यहाँले यसभन्दा अगाडिको सरकारसँग गर्नुभएको जुन सम्झौता छ, 12 बुँदे सम्झौता, त्यो सम्झौता कार्यान्वयन भएन भने के गर्नुहुन्छ?
12 बुँदे सम्झौता छ। सम्झौता कार्यान्वयन भएन भने हामी संविधानभित्र भएको मौलिक हक अधिकारलाई प्रयोग गर्दै जनताको लागि हामी अहिले कोही विपक्षी छ भने दुर्गा प्रसाईँले प्रतिपादन गरेको नागरिक बचाउ महाअभियान र नागरिक बचाउ दल यो सरकारको लागि विपक्षीको रूपमा छ। अरू सत्तामा गएका त यो र त्यो बानामा सबै चाहिँ सरकारसित सामेल भइसकेका छन्। हामी सडकबाट प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छौँ र सरकारलाई गुण र दोषको आधारमा हामी समर्थन गर्ने र सरकारले गरेका चाहिँ गतिविधिको विरुद्धमा चाहिँ हामीले आवाज उठाउने, जनताको पक्षमा सधैँ आवाज बुलन्द गर्ने, ती गरिब दुखी सर्वहारा जो आवाजविहीनहरूको आवाज बनेर हामी उठेको छौँ नि, तिनीहरूको आवाजको लागि हामी कति पनि नचुकिकन सडकबाट सधैँ हाम्रो आवाजहरू बुलन्द गरिरहनेछौँ।